नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा चर्चा र परिचर्चा हामी गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर विभाजनको सङ्घारमा छ। धवल शमशेर राणाले फरकै एउटा अभियानको सुरुवात गरेका छन्। उनले दुर्गा प्रसाईसँग मिलेर नयाँ अभियानको सूत्रपात गरेका छन्। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता सांसद ज्ञानेन्द्र शाहीले समेत थप नयाँ बीज छर्ने प्रयत्न पनि गरेका छन्। नेतृत्व राजेन्द्र लिङ्देनलाई उनले कटाक्ष गर्न सुरु गरिसकेका छन्। राजेन्द्र लिङ्देनले जुन किसिमले नेतृत्व सम्हाले, त्यो नेतृत्व सम्हाले यता पार्टीलाई फाइदाभन्दा घाटा भएको र अहिले आफू नै पराजित भइसकेपछि नेतृत्वमा बस्न त्यति उपयुक्त नहुने र मार्ग प्रशस्त गर्न ज्ञानेन्द्र शाहीले समेत भनिसकेको एउटा परिस्थिति छ। यति बेला मुलुकको राजनीतिक घटनाक्रम हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्तर्राष्ट्रिय मञ्चमा छन्। उनी भारतको भ्रमणमा छन्। भारतमा उनले पाएको न्यानो स्वागत र भारतले उनलाई दिएको उच्च महत्त्व यतिखेर चर्चाको विषय बनेको छ। भारत भ्रमण जानुको पूर्व सन्ध्यामा संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति पनि यतिखेर नेपालको राजनीतिमा निकै चर्चाको विषय बनेको छ। आज हामी रवि लामिछानेले भारतमा पाएको सम्मानको विषयमा र त्यसले दिएको सन्देशका विषयमा पनि कुराकानी गर्नेछौँ। जुन ढङ्गले भारतीय प्रधानमन्त्रीदेखि लिएर त्यहाँका गृहमन्त्रीदेखि लिएर रक्षादेखि लिएर अन्य धेरै उच्च पदस्थ व्यक्तिहरू, शक्तिशाली पार्टीका नेताहरूले चाहिँ उनलाई भेट गरे र उनको जुन क्रेज भारतमा पनि देखियो, त्यसले एउटा अन्तर्राष्ट्रिय रूपमा आफू बलियो भएको छवि र क्षेत्रीय नेताका रूपमा रवि लामिछानेले आफूलाई प्रस्तुत गरेका छन्। यद्यपि यो भ्रमण अझै सरकारी स्तरबाट वा सरकारी निर्णयबाट तय भइदिएको भए थप यो प्रभावकारी र प्रभावशाली बन्न सक्थ्यो, तैपनि उनले आफ्नो शक्ति प्रदर्शन गरिसकेको एउटा स्थिति छ र भारतले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुपर पावरका रूपमा लिएको परिस्थिति आज बन्दै गएको छ। आज हामी यिनै विषयमा छलफल र बहस, राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजनको डिलमा नेतृत्वमाथि निकै ठुला प्रश्नहरू र भारत भ्रमण रविको र त्यस पछाडि बालेन्द्र शाहको अभिव्यक्तिका पेरिफेरीमा बहस गर्दैछौँ। बहसका निम्ति यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म संस्कृति विभागका प्रमुख पुष्पराज पुरुषलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ गुरु।
नमस्ते।
रवि लामिछानेजीले भारतको मञ्चमा एकदमै राम्रो सम्मान पाउनुभयो, उच्च सम्मान पाउनुभयो। यसका बारेमा हामी छलफल बहस गरौँला। तर सबैभन्दा पहिला तपाईँहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी टुटफुटको श्रृङ्खलाबाट यो कहिले पनि बस्न नसक्ने भयो। धवल शमशेरजीले एउटा नयाँ अभियान सुरु गरिसक्नु भएको छ, होइन? मलाई लाग्छ ज्ञानेन्द्र शाहीजीले पनि नेतृत्वमाथि प्रहार गर्न सुरु गरिसक्नुभयो। राजेन्द्र लिङ्देनजीले मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ भन्ने उहाँको पनि आइसकेको छ। यो कहिल्यै जुट्न नसक्ने भयो राप्रपा, किन?
अब यस्तो, अब धवल शमशेर लगायतको पुस्ता भने चाहिँ राप्रपाको टुटफुटबाट पीडित हौँ हामी भन्नुहुन्थ्यो। उहाँले हामीलाई भन्दाखेरि हामी यो टुटफुटको इतिहासबाट पीडित हौँ, त्यही भएर हामी नयाँ सिराले जानुपर्छ भन्नुहुन्थ्यो। तर अहिले अब टुटफुटकै नेतृत्व उहाँले किन गर्न खोज्नुभयो भन्ने कुरो चाहिँ एउटा रहस्यमय कुरो छ। जस्तो जो मान्छेले जीवनमा यो राजनीतिक आफ्नो स्वार्थको लागि दलहरू फुटाउनु हुँदैन भनेर वकालत गर्थ्यो, त्यही मान्छे अब के त्यस्तो स्वार्थ आइपर्यो त? अहिले न सरकारमा जाने कुरो छ, न मन्त्री बन्ने कुरो छ, न उहाँ चुनावमा भाग लिनु भएको छ, पार्टीको अधिवेशन आउँदै नै छ भनेपछि यो बेलामा व्यक्तिगत इगो बाहेक अर्को कुनै त्यस्तो कारण जस्तो अहिले
राजेन्द्र लिङ्देनजीलाई मार्ग प्रशस्त गर्नका निम्ति धवल शमशेर जबराहरूले आग्रह गरे, राजेन्द्र लिङ्देनजीले मान्नु भएन, कारवाहीको डन्डा चलाउनु भयो उल्टो आफू विरुद्ध जानेलाई।
यस्तो क्या धवल शमशेरका जति समर्थक छन् राजेन्द्र लिङ्देनका पनि त समर्थक हुन्छन् नि। राजनीतिमा ज्ञानेन्द्र शाहीका जति समर्थक छन् राजेन्द्र लिङ्देनका पनि समर्थक हुन्छन् नि। आफ्ना समर्थकको संरक्षणको लागि नेताहरूले पहल गर्छन्, कोसिस गर्छन्, त्यो सबैले सबैको बारेमा बुझिदिनुपर्छ। र अर्को कुरो, राजेन्द्र लिङ्देन फेरि एकदम कुनै नेतृत्वको विरोध गरेर स्थापित भएको मान्छे होइन। जस्तो कमल थापाको बारेमा एक दिन पनि विरोध नगरिकन राजेन्द्र लिङ्देनले चुनाव जितेर चाहिँ आफूले पोजिसन ल्यायो र अधिवेशनबाट हराउन सक्ने भए, अधिवेशनबाट निर्णय गर्न सक्ने कुरामा सबै स्वतन्त्र भइहाल्छन्। तर यो बिचमा यो जुन पार्टीलाई हुन्छ नि, यो बिचमा मात्र होइन, पार्टीलाई बिचबिचमा बदनाम गर्ने काम पहिलेदेखि नै भइरहेको थियो। जस्तो चुनावभन्दा अगाडि पनि कहिले पार्टी कार्यालयमा हङ्गामा गरिदिने, राजेन्द्र लिङ्देनले गरेका हरेक निर्णयमा बखेडा गरिदिने, एक किसिमले अब एक किसिमले भनौँ राजेन्द्र लिङ्देन चाहिँ असफल भएपछि मात्र मेरो पालो आउँछ भन्ने खालको सोचाइ बुझाइले पार्टीभित्र पहिलेदेखि नै काम गरिरहेको थियो। अब त्यो संस्कार चाहिँ धर्म मान्ने पार्टीको संस्कार होइन। धर्म मान्ने पार्टीको संस्कार चाहिँ धार्मिक हिसाबले नै समाधान खोज्नुपर्छ।
लिङ्देनजी त अहिले त असफल हुनुभयो नि त होइन नेतृत्वबाट, त्यसो भए अहिलेको निर्वाचनको परिणाम राम्रो आउन सकेन, पार्टीलाई बलियो बनाउन सकिएन, होइन, पार्टी कमजोर बन्दै गयो, यी यावत प्रश्नहरू उहाँमाथि तेर्सिए अहिले पार्टीभित्रबाट।
अनि यस्तो लिङ्देन अनि यहाँ यस्तो छ क्या प्रभु, हिन्दू राष्ट्रको एजेन्डामा जनमत नआउनु हामी धार्मिक गुरुहरू असफल भयौँ। राजाको पक्षमा जनमत नआउनु, दरबारीहरू जति चलखेल गरेर जति ठुला जुलुस लिएर हिँड्यो उनीहरू असफल भए। राप्रपाको पक्षमा जनमत नहुनु, राप्रपाका सबै नेता असफल भए। त्यो राजेन्द्र लिङ्देनको मात्र ठेक्का भन्ने त होइन, नेतृत्व भएको कारणले अलिकति बढी उहाँको हुन्छ नै, र त्यो फेरि देखिन्छ पनि।
हो, होइन, केही दिन अगाडि मैले पनि उहाँसँग अन्तर्वार्ता गरेको छु, उहाँले भन्नुभएको छ नेतृत्वको हिसाबले मैले पनि इनिसिएसन लिनुपर्छ, अरूभन्दा बढी लिनुपर्छ भन्नुभएको छ।
जस्तो त्यो सुन अनि उहाँले लिनुहुन्छ होइन, त्यो लिनुहुन्छ। अर्को कुरो लिँदा लिँदै पनि सबैभन्दा बढी भोट चाहिँ उहाँकै छ क्या, जित्नेहरूका भन्दा वा अरू जो मैयो ठुला राजेन्द्र लिङ्देन गलत भन्ने
ए ज्ञानेन्द्र शाहीले त भन्नुभयो नि त, तपाईँ त पराजय हुनुभएको छ, अहिले कमजोर हुनुभएको छ, तपाईँ नेतृत्वबाट जानुहोस् भनिसक्नुभयो त।
त्यही त, राजेन्द्र लिङ्देनको विरोध गर्नेहरूको क्षेत्रमा भन्दा नि बढी भोट चाहिँ फेरि उहाँकै छ, चाहे समानुपातिक होस् चाहे प्रत्यक्ष होस्।
ए
भनेको त्यो धवल शमशेर वा विक्रम पाण्डे वा अरू कुन्ती शाही लगायतका नेताहरूले पनि आफ्नो भोट प्रमाणित गर्न सक्नुहुन्छ नि त आफ्नो क्षेत्रमा प्रत्यक्ष।
ज्ञानेन्द्र शाही त विजयी हुनुभयो नि त।
अनि ज्ञानेन्द्र शाही पनि अब त्यो कसरी विजय हुनुभयो भन्ने कुरो बुझिन्छ नि त। जस्तो 15,000ले विजय हुन पाएको भए त राजेन्द्र लिङ्देन नै हुनुहुन्थ्यो नि, ज्ञानेन्द्र शाही 14,000ले विजय भयो नि त।
हो
भोट बाँडियो नि त। जस्तो त्यहाँ अहिले प्रमुख प्रतिपक्ष दह्रो भएको हुनाले भोट बाँडिया हुनाले ज्ञानेन्द्र शाहीले जित्नुभयो। राजेन्द्र लिङ्देनको चाहिँ के हो भने एकै ठाउँमा भोट बढी, जस्तो त्यता काङ्ग्रेस कम्युनिस्टले पनि राजेन्द्र लिङ्देनलाई हराउनलाई एकै ठाउँ भोट खन्याएको कारणले 17,000 भोट आएर पनि हारियो। यहाँ 12,000 भोट आउने 10,000 भोट आउनेले पनि जित्या होइन। अब 14,000ले त ज्ञानेन्द्र शाही आफै जित्नुभयो, 17,000 आउँदा नि किन हारियो भन्दाखेरि सबैले जस्तो पुराना अरू दलहरूले चाहिँ नियोजित रूपमा यसलाई हराउने यो धेरै नै हाइफाई भयो भनेर उसका विरुद्ध षड्यन्त्र गरेपछि हार्या हो। र त्यो पीडालाई चाहिँ बुझेर ज्ञानेन्द्र शाही जस्ता नेताहरूले आफ्नो नेतृत्वलाई प्रोटेक्सन गरेर उमेर छँदैछ, सबै थोक छँदैछ, आफ्नो पालो आइ नै हाल्थ्यो। किनभने अबको ज्ञानेन्द्र शाहीलाई नेता बन्न कसैले रोक्नेवाला होइन नि त।
है, धवल शमशेर त अब छुट्टिएर गइसक्नु भएको छ, ज्ञानेन्द्र शाही त अब राजेन्द्र लिङ्देनसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ अरे विक्रम पाण्डेजीको कोटाबाट भन्ने आइरहेछ हल्ला।
होइन, यस्तो ज्ञानेन्द्र शाही नेताको रूपमा स्थापित भइसक्नु भएको छ होइन। अब उहाँले मनपरी फेसबुकमा बोलेर जे पाए त्यही बोलेर नेतृत्वको विरुद्धमा विष खोलेर राजनीति गर्नुहुन्छ भने हामी पनि उहाँसँग हिँड्न सक्दैनौँ। किन हामीले त
विक्रम पाण्डेले अबको नेतृत्वमा ज्ञानेन्द्र शाहीले अध्यक्षमा राजेन्द्र लिङ्देनसँग लडाउँदै हुनुहुन्छ,
होइन लडाए लड्नुहुन्छ, होइन लडाए लड्नुहुन्छ, किनभने राजेन्द्र लिङ्देनका विरोधीहरूलाई लिएर लड्दाखेरि ज्ञानेन्द्र शाहीलाई हेर्ने दृष्टिकोण पनि त फरक पर्छ नि।
हामीले सुन्न आएको।
राजेन्द्र लिङ्देनको चरित्र कस्तो, राजेन्द्र लिङ्देनका विरोधीको चरित्र कस्तो, अनि त्यो कुन गुटबाट मान्छे लड्यो त्यसमा पनि अर्थ राख्छ क्या होइन। भोलि राजनीति भनेको त हार्नु जित्नुले के हुन्छ र, यो देशमा प्रधानमन्त्री हुँदा त हालत के रहेछ भने देखिहाल्यो होइन। त्यही भएर यहाँ सांसद हुनु प्रधानमन्त्री हुनु मात्र ठुलो कुरो रह्यो
विक्रम पाण्डे अहिले भित्रै हुनुहुन्छ कि बाहिर?
होइन, अस्ति निस्किसक्नुभयो होइन।
ए
र अर्को अहिले तपाईँले भनेको कुरो पनि पुष्टि भइसकेको छैन त। फेरि ज्ञानेन्द्र शाहीलाई उहाँहरूले उठाउनै लाग्यो भने पुष्टि भएको छैन।
तर त्यो हल्ला खल्ला अब एक वृत्तको हल्ला चाहिँ छ नि त मार्केटमा।
हल्ला एक वृत्तको हल्ला भएर राजेन्द्र लिङ्देनका विरोधी खेमाबाट राजेन्द्र लिङ्देनकै उत्तराधिकारी बन्ने ज्ञानेन्द्र शाहीलाई ठुलो अवसर छ। किनभने हाम्रो पार्टीको विधानमा चाहिँ एउटा व्यक्ति दुई कार्यकालभन्दा बढी नेतृत्वमा बस्न पाउँदैन होइन। त्यो
भनेपछि राजेन्द्र लिङ्देनजीले फेरि एकपटक इच्छा जाहेर गर्नुभएको छ।
होइन राजेन्द्र लिङ्देनहरू धवल शमशेरहरू आफैले बनाउने नियम हो, एउटा व्यक्तिले दुई कार्यकाल नेतृत्व गर्ने बढीमा भन्ने कुरो। किनभने 10 वर्षमा केही गर्न सक्ने मान्छेले फेरि केही गर्न सक्छु भनेर कोसिस नगर्दा हुन्छ भन्ने लाइनमा पटक पटक राजेन्द्र लिङ्देन आफैले बोल्नु भएको छ। भनेपछि अबको चुनावमा के अरे उहाँले अबको नेतृत्वको लागि ज्ञानेन्द्र शाहीले तयारी गरेर राजेन्द्र लिङ्देनलाई एक कार्यकाल छोडेर उहाँले चाहिँ अब आफूलाई तयार गरेर अर्को कार्यकाललाई आफूलाई तयार गर्ने प्रशस्त ठाउँहरू छन्। तर त्यो कुरोलाई चाहिँ उछिनेर अब म आजै जादु गर्छु भोलि नै केही गर्छु भनेर फाइफोटी लाएर यताउता मनपरी लेखिदिनु भयो, एउटा असभ्य प्रस्तुतिहरू भयो होइन, आचार संहिता विपरीत गतिविधिहरू भयो भने भोलि उहाँको समर्थकहरू घट्दै जान्छ। कुरो के हुने हो र? यहाँ त ठुल्ठुला शासकको नि समर्थक घट्या देखिया
अब लिङ्देनको प्रतिस्पर्धी कोही छ भने ज्ञानेन्द्र शाही पार्टीमा।
होइन। राजनीतिमा जो पनि प्रतिस्पर्धी हुनसक्छ, काकताली पऱ्यो भने भोलि मै पनि आउन सक्छु, अर्को पनि आउन सक्छ। किनभने राजनीति भनेको कतिखेर कुन घटनाले कसलाई कता मोडिदिन्छ भन्ने थाहा हुँदैन क्या प्रभु। अनि देख्यो
यो राप्रपा भन्ने जिनिस चाहिँ यो किन चाहिँ मिल्न सक्दैन भने यो तोडफोडको राजनीतिमा किन चाहिँ यो एकदमै व्यापक भयो?
होइन, जो राप्रपा मात्र त्यो छोड्नु न, त्यो भन्ने नै गलत छ क्या।
वामपन्थीहरू र राप्रपा एउटै एउटै भयो क्या तोडफोडमा, होइन?
जस्तो के अरे राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर भर्खर निस्किएको थियो नि होइन, महामन्त्री निस्केर हिँडे होइन र?
कहाँ चाहिँ फुट्यो नि? कारवाही गरे महामन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले
त्यस्तै त हो नि। यहाँ पनि अब महामन्त्री सहन नसक्ने भइसकेपछि हिँड्ने न हो। पार्टी फुट्ने भने टोटल पार्टी फुट होइन।
कारवाही गरे हो, राप्रपाका अध्यक्षले कारवाही त गरे होइन नि त उहाँलाई चाहिँ, पेल्न चाहिँ पेले होइन नेतृत्वले।
यस्तो हेर्नु, राप्रपाको इतिहासमा सबैभन्दा बढी सहेको, त्यो जति उपद्रव गर्दाखेरि पनि जसले जे बोले पनि जे गरे पनि जे भने पनि सहेको इतिहासमै राजेन्द्र लिङ्देनको पालामा मात्र हो। त्यहाँ जुन अराजकता गतिविधिहरू कारवाही गर्नुपर्ने कतिपय कुराहरूमा माफ गरिएको छ, त्यही धवल शमशेरहरूकै कुरा सुनेर
धवल शमशेर जतिको व्यक्तिलाई त पार्टीमा जोगाउन सकेन नि त नेतृत्वले।
होइन। धवल शमशेर सुन, धवल शमशेर जतिको मान्छे आफै जोगिनुपर्छ नि।
उहाँ त राम्रो मान्छे हो नि त धवलजी, होइन?
तपाईँ आफै भन्नुहुन्छ उहाँ जतिको मान्छे भनेर, उहाँ जतिको मान्छेले सुन, उहाँ जतिको मान्छेले म कसरी जोगिने जान्नु पर्दैन।
उहाँ जतिको मान्छेलाई पार्टीले जोगाउनु पर्यो नि त,
उहाँ जतिको मान्छेले कसरी जान्नुभयो, कसरी जान्नुभयो?
उहाँ जोगिन जान्नु भएन। आफैले गल्ती गर्नुभयो
जस्तो भन्नु न, राजेन्द्र
अनि कारवाही गरिदिने, घटुवा गरिदिने, विभागबाट चाहिँ हटाइदिने नेतृत्वले भन्ने प्रश्न आउँछ नि अहिले।
सुन्नु सुन्न, पार्टीको महामन्त्रीको अधिकारहरू विधानमै व्यवस्थित हुन्छ। पार्टीको महामन्त्रीले गर्ने योगदान यथेष्ट धेरै कुराहरू छन्। इन्डिभिजुअल रूपमा मेरो सबैसँग सम्बन्ध राम्रो भयो हुनाले म व्यक्तिगत टीका टिप्पणी गर्न चाहन्न, तर म 10 वर्षदेखि धर्म संस्कृति सङ्गठनको अध्यक्ष छु। कोही महिलामा होला, कोही विद्यार्थीमा होला, कोही के अरे युवामा होला। ती अध्यक्षहरूले पार्टीका पदाधिकारीबाट के सहयोग पाए भनेर सोध्नुहोस् त। न सङ्गठनमा, न आर्थिकमा, न राजनीतिकमा, न अरू निर्णय प्रक्रियामा। भनेको कस्तो भने एउटा अध्यक्ष मात्र पार्टी त होइन नि त। उपाध्यक्ष सुन, एकछिन है, उपाध्यक्ष, महामन्त्री लगायतका सम्पूर्ण पदाधिकारीहरूले पार्टी बनाउनलाई के योगदान गरे अध्यक्षको विरोध बाहेक भन्ने कुरो त हामी पनि त हेरिरहेछौँ नि।
होइन, धवल शमशेरलाई त लागेको छ नि त आज।
पार्टीको अध्यक्षको विरोध गर्ने बाहेक अरू केही ड्युटी हुँदैन पदाधिकारीको। अब कि त सुन्नु, अध्यक्षभन्दा बढी वडा अध्यक्ष जिताउनु, अध्यक्षभन्दा बढी नगर अध्यक्ष जिताउनु, गाउँपालिका स्थानीय निकाय जिताउनु, अध्यक्षको भन्दा बढी भोट ल्याउनु, अध्यक्षको भन्दा बढी जित्नु, त्यो त पाइयो नि त, प्रजातान्त्रिक प्रक्रियामा पाइयो नि। ती विधि प्रक्रियामा जान नपर्ने, जनताको मन जितेर पार्टीलाई स्ट्रङ बनाउन नपर्ने, मात्र यो अब केही दरबारीहरूले चलाएका, केही विभिन्न शक्तिहरूले चलाएका राजा र हिन्दूको नामका झुन्डहरू छन्, त्यो झुन्डहरूमा गएर रमाउने र त्यो राप्रपा विरोधी झुन्डहरूमा गएर रमाएर जहिले पनि राप्रपालाई कमजोर बनाउने कुरामा मात्र प्रोपागान्डा गरेर बस्ने हो भने पार्टी बन्छ?
गएको चैत 15 गते तिनकुनेमा भएको घटनामा चाहिँ दुर्गा प्रसाईको कार्यक्रममा सम्बोधन गर्न जाँदा धवल शमशेरहरू, रविन्द्र मिश्रहरू चाहिँ पक्राउ परे।
पार्टी बन्छ?
नेतृत्वले बचाउ गर्न सकेन उहाँहरूलाई, आवाज उठाएन नेतृत्वले।
त्यो पार्टीको निर्णयमा भएको छैन त्यो, होइन, त्यो पार्टीको निर्णयमा।
अनि उहाँहरूको मनमा त चसक्क पस्यो होला नि त गुरु, मान्छेको मन न हो आखिर।
सुन्नु होइन, सुन्नु न, पहिलो कुरो होइन, पहिलो कुरो संसदमा बोल्दैन त्यही राप्रपा होइन, तपाईँ एउटा कुरो सुन्नु, होइन, दुर्गा प्रसाई र धवल शमशेर रविन्द्र मिश्रको बारेमा पनि संसदमा कसरी लडेका थिए भन्ने कुरो हेर्नुहोस्।
झन्डै ज्ञानेन्द्र शाहीलाई चाहिँ राजेन्द्र लिङ्देनले बचाउनु भयो त्यो बेला चाहिँ, त्यो चाहिँ ज्ञानेन्द्र शाहीले जस भन्नुपर्छ है फेरि।
यहाँ छु राजावादी भनेर ल मलाई गर कारवाही भनेर ठोक्या त संसदमै हो नि।
बाहिर ठोक्या चाहिँ हो।
त्यतिखेर कुरो नउठाएको भन्ने होइन, प्रोटेक्सनमा बोलिदिया हो। यद्यपि त्यो राप्रपाको नीति नियम अन्तर्गत थिएन, राप्रपाको पार्टीको विधि विधान विपरीत पार्टीका नेताहरू गएर छुट्टै मोर्चा बनाएका हुन्, त्यसलाई पनि पार्टीले सहयोग कारवाहीको विषय बनाएन के। पछि राजेन्द्र लिङ्देनै मोर्चाबन्दीमा नगइकन आन्दोलन असफल हुने हो भने चाहिँ नवराज सुवेदीकै आन्दोलन स्वीकारेर पनि गयो नि त, राप्रपा सहित लगेर गयो नि।
त ज्ञानेन्द्रजीलाई चाहिँ अध्यक्षले प्रोटेक्सन गरेकै हो है त्यो बेला।
सुन्नु, तपाईँ एउटा कुरो होइन, ज्ञानेन्द्रलाई त भविष्यको एउटा नेता बनाउने भनेर धेरै सहनु भएको हो।
ज्ञानेन्द्र चाहिँ तारा हुनुहुन्थ्यो होइन, तपाईँ नजानुहोस् भनेकै हो राजेन्द्रजीले।
सुन्नु, ज्ञानेन्द्रलाई भविष्यको नेता बनाउने भनेर राजेन्द्र लिङ्देनले धेरै सहेको हो, तर त्यो गुण चाहिँ ज्ञानेन्द्र शाहीबाट हिजो आजको गतिविधि हेर्दाखेरि देखिन्छ जस्तो मलाई लागेको छैन।
काकतालीमा अध्यक्ष पाइँदैछ अनि किन नउठ्नु त ज्ञानेन्द्रजी, उफ्रिहाल्नुहुन्छ नि अहिले।
हे तेरिका, त्यस्तो अध्यक्ष होइन यो देशमा। सुन, यो देशमा राजा हुनेले पनि अनुभव गरिसके, प्रधानमन्त्री हुनेले पनि अनुभव गरिसके। मुख्य कुरो देशको सिस्टम कस्तो बनाउने, कस्तो संस्कार र संस्कृतिमा यो देशलाई अगाडि लाने भन्ने हो क्या। जस्तो सांसद त कस्ता कस्ता अल्लारे पनि हुँदो रहेछन्, देखिहाल्नु भयो नि। भोलि सुन,
लिपुले कालापानी कहाँ थाहै छैन सांसदलाई।
हिजो मैले सेयर गरिरहेको थिएँ के अरे कुन जिल्लामा लिपुले कालापानी छ भन्दाखेरि भन्न नसक्ने मान्छेले अब ए बाबा 2 महिना होइन, एउटा नेपालीलाई आफ्नो के अरे यत्रो देशभरिको राष्ट्रिय सूची नक्साको विषय कसरी भयो भन्ने पनि थाहा छैन, त्यस्ता मान्छे सांसद पनि हुँदो रहेछन् नि।
तर मेरो अनुभव 2 महिना मात्रै हो भन्नुभएको छ उहाँले, फेरि स्वीकार्नु भएको छ।
भनेको सांसद मन्त्री भन्ने त भोलि साँच्चै योग्य मान्छेलाई, आफूलाई स्वाभिमानी मान्छेलाई खाना पनि लाज हुने अवस्था आइसक्यो।
संसदको कुरै नगरौँ, कोही फ्लाइङ किक हान्दैछ, कोही चाहिँ ड्यासिङ हान्दैछ, कोही डेस्कमाथि छ होइन।
त्यही भएर पार्टी भनेको कुरो नि के हो भने सुन, पार्टी भन्यो भने ज्ञानेन्द्र शाहीले एउटा झुन्ड बनाउन सकेला, धवल शमशेरले एउटा झुन्ड बनाउन सकेला, विभिन्न नेताको आफ्नो झुन्ड होला, तर त्यसले समग्र देशको नेतृत्व गर्छ कि गर्दैन भन्ने कुरो मूल प्रश्न हो नि त।
हो
त्यसको लागि योगदान चाहिन्छ। नेताहरूले आफू जो भाग पाइरहेछ, जो मान्छे संसदमा छ, पदमा छ, सबैभन्दा माथि छ, निर्णय प्रक्रियामा छ, त्यो मान्छेलाई अझ भाग पुगेन भनेर बरक बरक उफ्रिनुभन्दा आफ्ना शुभचिन्तकहरूको हालत के छ, राप्रपाका कार्यकर्ताहरूको वडामा के हालत छ, जिल्लामा के हालत छ, उनीहरूले जिल्ला कार्यालय चलाउन सकेका छैनन्, नगर कार्यालय चलाउन सकेका छैनन्, वडा चलाउन सकेका छैनन्, तिनीहरूको भविष्य कसरी सोच्ने भनेर नसोच्ने, मात्र एउटा नेताले अर्को नेताको विरोध गरेर हामीलाई फेसबुकमा मनोरञ्जन दिने अनि हामी चाहिँ उनीहरूको झोला बोकेर उनीहरूले जे जे भन्छन् त्यहीमा होमा हो मिलाएर,
होइन, ज्ञानेन्द्र शाही त बाध्यता भएर चाहिँ फेसबुक लाइभमा आएको रे नि त, एकदमै बाध्यात्मक परिस्थितिमा म आउनु पर्यो भन्नुभएको छ क्या उहाँले चाहिँ।
त्यो बाध्यता होइन, त्यो आचार संहिता विपरीत कर्म हो पार्टी अध्यक्षलाई र महामन्त्री भनेको। जस्तो ज्ञानेन्द्र शाहीको जे भए पनि उमेरले पनि दुइटै सिनियर नेताहरू हुन्, लेखा शब्द कस्तो छ, तिमी भनेको छ, त्यो उनको काम गर्ने घरको मान्छेलाई लेखे जस्तो लेखाएको छ होइन।
हो, तिमी नै भनेको छ, हो तिमीहरूको यो लडाइँले गर्दाखेरि हामी जस्ता व्यक्तिहरूलाई गाह्रो भयो भन्ने छ क्या।
एउटा देशको अरू पनि त्यहाँ रफ कुराहरू छ क्या। एउटा देशको सांसद माननीय भएको व्यक्तिको भाषा त्यस्तो हुन्छ भने त्यो मान्छेले भोलि धर्मसहितको राजनीति गर्दाखेरि दिने सन्देश के हुन्छ भन्ने कुरो प्रश्न उठ्छ क्या भोलि। त्यो प्रश्न नउठोस् भनेर मैले पनि बोलेँ, नत्र म बोल्दैन थिएँ यस्ता विषयमा, किनभने भोलि ज्ञानेन्द्र शाहीको छवि नबिग्रियोस्, ज्ञानेन्द्र शाहीको इमेज नबिग्रियोस्, टुटफुटको राजनीतिले सबैलाई असर गर्छ। किन ऊ एकै
तिमीहरूको डिएनएमै मिलेर जाने भन्ने रहेनछ।
तिमीहरूको जोगाको लडाइँ देखेर हामी युवाहरू वाक्क भइसकेका छौँ, कार्यकर्ताहरू एकअर्काको पक्ष विपक्षमा लागेर लडिरहेका छन्, अलिकति पनि लाल लाग्दैन भन्ने आशय यस्तै यस्तै टाइमको रहेछ।
अब उहाँका कार्यकर्ताहरूले हामीलाई जे लेखेका छन् त्यो सुन्न सक्ने एउटा सभ्य समाजको बोल्न सक्ने कुराहरू छन्। उहाँकै पिएरले लेखेका, उहाँकै समर्थकले लेखेका जवाफ दिनुहोस् त। भनेको के हो भने तैँले गरेको सबै गलत, मैले त्यही काम गरेँ भने सही भन्ने मान्यताबाट ज्ञानेन्द्र शाही अगाडि
कस्तो संस्कार सिकाएको राप्रपाले आफ्ना कार्यकर्ताहरूलाई? तिमी नेतृत्वलाई त तपाईँ तिमी त बक्सियोस् भन्ने जान्छ राजाहरूको खानदानमा त भन्छन् होइन, राजाले आउने पार्टी हो नि त यो त, गरिसियोस् बक्सियोस् भन्ने हुन्छ नि त राजाहरूमा त होइन?
हो। यही हो दश हो। यही भएर जस्तो राजा, आज तपाईँले मलाई बोल्नै दिइरहनु भएन, सोधे सोधे हुनुहुन्छ नि राजाहरूकोमा आइसोस् गइसोस् भन्ने पार्टीमा तिमी तमा किन उत्रिन्छ मान्छे भन्दाखेरि संस्कारको कुरा हो नि त।
प्लिज होइन, पार्टी खतरा छ क्या तपाईँहरूको।
हामीलाई ज्ञानेन्द्र शाही लगायत राजेन्द्र लिङ्देनपछि हुने जुनसुकै नेताले हामी जस्ता आश्रममा बसेका साधु सन्त योगी जो जो हुनुहुन्छ गुरुहरू, उहाँहरूलाई के विश्वास दिलाउनुपर्छ भने हिन्दुत्वमा यो मान्छे वफादार छ, संस्कारसहितको राजनीतिमा यो मान्छे वफादार छ, यो मान्छे धार्मिक छ, यो मान्छे देशभक्त छ, यी न्यूनतम मापदण्ड हुन् के। यी कुरामा विश्वास दिलाउनुपर्छ। एकछिन फेसबुकमा लाइक कमेन्ट आएर $1-2 त कमाइ होला, तर त्यसले अन्ततोगत आफ्नो छवि चाहिँ बिगार्छ। भनेको जस्तो राजेन्द्र लिङ्देनलाई किन धार्मिक क्षेत्रको गुरुहरूले सिधै एक्सेप्ट गर्नुभयो भने उहाँले कहिले असभ्य बोल्नुहुन्न, उहाँले कमल थापाको विरुद्ध पनि असभ्य बोलेर जितेको होइन, रिस उठ्यो भने पनि उहाँले त्यो सार्वजनिक ठाउँमा गएर चाहिने नचाहिने कुरोहरू भन्नुहुन्न।
हो।
त्यो शालीनतालाई मन पराएको हो नि त। भनेको नेपालको नेतृत्व गर्ने मान्छे, नेपालको सनातन मूलधारको नेतृत्व गर्ने मान्छे सभ्य र भव्य हुनुपर्छ, यसमा कुनै शङ्का छैन।
राप्रपा विभाजन त हुन्छ नै अब होइन, त्यसो भए क्लियर नै भइ नै सक्यो नि होइन।
विभाजन हुँदैन, विभाजन हुँदैन, त्यसलाई विभाजन भनिँदैन।
धवलजीहरू कुन्ती शाहीहरू त गइहाल्नुहुन्छ नि त।
सुन्नु, त्यसलाई विभाजन भनिँदैन।
अब दुर्गा प्रसाईजी सँगसँगै उहाँहरूको एउटा साँठगाँठ बनिरहेको छ अहिले
विभाजन सुन्नु, विभाजन भनेको चाहिँ के हो भने पार्टीको विधान अनुसार प्रतिशत पुऱ्याएर 40% केन्द्रीय सदस्य सांसदहरू यताउता दुई फ्याक बोलायो भने विभाजन हो। कोही कोही व्यक्तिहरूलाई चित्त बुझेर अब आफ्नो प्यानल आफ्नो गुटलाई लिएर हिँड्नु भनेको त्यसलाई विभाजन भनिँदैन।
भने राजेन्द्र लिङ्देन अबको फेरि अध्यक्ष एकपटक, त्यसो भए उहाँले त्यो तयारी थाप्नु भयो,
अब त राजेन्द्र लिङ्देन बनाउनु पर्ने देखियो। यो हिजो आजको गतिविधि हेर्दा हामीले पनि राजेन्द्र लिङ्देन नबनाउँदा पनि अर्को कुनै सम्भावना छ भनेर खोज्ने ठाउँ थियो भने हिजो आजको उच्छृङ्खल गतिविधिहरू अराजकता हेर्दाखेरि चाहिँ अबको एक कार्यकाल राजेन्द्र लिङ्देनै हो अध्यक्ष।
दुई कार्यकाल हुन पाउने विधानमा व्यवस्था छ होइन अध्यक्ष।
दुई कार्यकाल हुन पाउने भयो, तेस्रो कार्यकालको लागि अब हुने अध्यक्षले प्लानिङ गर्नु पर्यो। तर गाली गराएर थर्काएर मनपरी बोलेर म नेता हुन्छु भन्ने हो भने अहिले यहाँ राजालाई त नमान्ने देश छ, त्यस्ता जे पाए त्यही बोल्ने नेतालाई नेता मानेर कोही पनि हिँड्दैन। सेवक हो नि, सेवकको त नम्र हुनु पऱ्यो नि।
धवलजी त अब गइ नै सक्नु भएन, आधिकारिक रूपमा त गइसक्नु भएको त छैन नि,
गए बराबरै हो। अब दुईटा विज्ञप्ति आइसक्यो, गए बराबरै हो नि।
गए बराबरै हो त्यो। भनेपछि कतै राजेन्द्र लिङ्देन र धवल शमशेरको लडाइँमा मलाई काकताली पर्छ कि भन्ने सोच्नु भएको थियो कि ज्ञानेन्द्रजीले?
अनि पर्ने नि त्यस्तै हो नि, किनभने जस्तो अन्तर्द्वन्द्वमा खेल्ने त हो नि नेताहरूले। अनि फेरि राजेन्द्र लिङ्देनका विरोधीले हिजो धवललाई उचाल्थे भने अब एउटा मान्छे चाहियो नि त फेरि उनीहरूलाई पनि, कसलाई उचालेर चाहिँ राजेन्द्र लिङ्देनलाई काउन्टर दिने भन्ने त हरेक पार्टीभित्र पोलिटिक्स हुन्छ नि।
भनेपछि ज्ञानेन्द्रजी अहिले उचालिरहनु भएको छ त्यसो भए होइन, आफ्नो करियरलाई बिर्सेर तपाईँका विचारमा
होइन, अहिले उचालिया नभनौँ, होइन अहिले उचालिया नभनौँ, तर उहाँले धेरै
होइन, उहाँको भाषा शैली सभ्यता सबै कुराहरू त फेसबुक स्ट्याटसले देखायो नि त।
कुरा चाहिँ उहाँले एउटा त्यो सांसदको मर्यादामा पार्टीको प्रवक्ताको मर्यादा नआगेर जे पाए त्यही लेख्नुभयो, बोल्नुभयो, लेख्नुभयो।
अब गुरु यो एउटा कुरा चाहिँ देशमा राष्ट्रिय स्वतन्त्र पार्टी उदय भयो होइन, फागुन 21 ले उसलाई चाहिँ एकदमै ठुलो बलशाली पार्टीका रूपमा स्थापित गरिदियो। भारत भ्रमणका क्रममा रवि लामिछानेमाथि देखाएको दिएको जुन महत्त्व छ नि, त्यो त उहाँ त एउटा क्षेत्रीय नेता र सुपर पावर भएर आउनुहुने हो नि त अब नेपाल फर्किँदाखेरि होइन।
त्यसले के अर्थ राख्छ र?
स्वीकार्नुहुन्छ यो कुरा तपाईँ?
त्यसले के अर्थ राख्छ र? जस्तो अनि
ठुलो अर्थ राख्छ नि त। अबको शक्तिशाली पार्टी र अबको यो देश आँक्ने पार्टी चाहिँ रासोपा हो भनेर भारतले छिमेकीले स्वीकार्यो क्या।
यस्तो क्या होइन, चिनलाई के अरे इन्डियालाई अमेरिकालाई जहिले पनि आफू अनुकूल मान्छे नेपालको शासन सत्तामा चाहिन्छ होइन। आफू अनुकूल बनाउनलाई फकाउने कुराहरू ठिकै छ, त्यसमा हामीले विरोध गर्नु पनि कसै कारण छैन। तर यो बेला मुकुल ढकाललाई सम्झिनु न, मुकुल ढकालले के अरे राष्ट्रसभाका नेताहरूले इन्डियालाई के के भनेका थिए भनेर 10 ठाउँमा भनेको नि त, त्यो सम्झिँदाखेरि त त्यो कुरो हो भन्ने पुष्टि हुँदैछ नि त। र अर्को कुरो इन्डियाको चरित्र हेर्नु क्या, तपाईँ के बुझ्नु भने बीजेपी चाहिँ के हो भन्दा हिन्दुत्व मान्ने पार्टी होइन। अब हिन्दू राष्ट्रको लागि लाग्छ भने नेपालमा बीजेपीका समर्थक र मोदीका समर्थक पनि धेरै छन्, बेला बेला हामीलाई पनि काउन्टर दिन्छन् क्या तिनीहरूको पक्षबाट। तपाईँ मोदीको राज्याभिषेक भयो, काङ्ग्रेस कम्युनिस्ट माओवादी रासोपालाई बोलायो, राप्रपालाई बोलाएन। किन इन्डियालाई के थाहा छ भने 72 सालको संविधानको विरोधी शक्ति राजासहित मान्ने शक्ति भनेको राप्रपा मात्र हो भन्ने थाहा छ। भनेपछि बीजेपी आरएसएसले चलाएको पार्टी भन्छन् क्या, गफ दिन्छन् नि, हिन्दुत्वको लागि प्रतिबद्ध पार्टी भन्छन् नि। हिन्दुत्वको प्रतिबद्ध पार्टीले राप्रपालाई सबैभन्दा बढी सम्मान गर्नुपर्ने नि विचार मिलेका कारणले।
जस्तो चाइनाका कम्युनिस्टहरू आएर यहाँ एमालेलाई माओवादीलाई त ट्रेनिङ दिन्छ भने बीजेपी भएको कारणले त राप्रपासँग सम्बन्ध देखिनु पर्ने नि, तपाईँले त्यस्तो कहीँ देख्नु भएको छ? भनेको प्रधानमन्त्रीको शपथ ग्रहणमा राप्रपालाई छोडेर बोलायो कि अरू दललाई बोलायो। त्यतिखेर त ठुलै दल थियो, 14 सिट थियो, संसदमा राम्रै उपस्थिति थियो, तैपनि बोलाएन। भनेको त मोदीको कार्यकालभरि नै त्यस्तो गरी बोलाएको छैन नि त। यहीँबाट के बुझिन्छ भन्दाखेरि 72 सालको संविधान बचाइदिने खेतालाहरू इन्डिया पनि चाहन्छ भन्ने बुझिन्छ। र राजाको विषय जस्तो हिन्दुत्वको विषयमा गणतान्त्रिक हिन्दू राष्ट्रको लागि इन्डियन लबीका अभियन्ताहरू नेपालमा लागेको देखिन्छ र राजासहितको हिन्दू राष्ट्रको विरुद्धमा इन्डियन धार्मिक सङ्घ संस्था पनि लागेको देखिन्छ, खुलमखुला देखिन्छ कि त्यहाँबाट जस्तो शाह
होइन, हिन्दू राष्ट्र चाहँदैन भारतले नेपाललाई।
चाहिहाल्यो भने पनि गणतन्त्रवाला चाहन्छ, राजासहितको चाहँदैन। किनभने इन्डियाबाट शाखा चलेका संस्थाहरूको स्वभाव, चरित्र र बोली र एजेन्डा हेर्दाखेरि त्यो बुझिन्छ नि त के चाहन्छ
तर रवि लामिछानेलाई चाहिँ राम्रो सम्मान दियो क्या भारतले।
भने गर्छ नि। अस्ति सुन्नु न, त्यत्रो मान्छे मारेर आएको इन्डियामै कम्युनिस्ट निर्मूल गरेछ, प्रचण्डलाई लगेर के के गरे होइन
शक्तिशाली पार्टी हो नि त यो त, अब राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको होइन। त्यो त बालवाला प्रधानमन्त्री हुँदाखेरिको कुरा र अध्यक्षको कुरा गर्दैछु क्या, म त पार्टी सभापतिको कुरा गर्दैछु क्या, जुन किसिमको ट्रिट दियो नि।
होइन म त्यो त जे भए सुन्नु न, जे भए पनि नि त इन्डियाको सिद्धान्तभन्दा विपरीत हो नि त के अरे प्रचण्डको लाइन। कम्युनिस्ट प्रधानमन्त्री थियो नि त, लगेर मन्दिरमा ढोकाउनुदेखि लिएर होइन अनेक अनेक गरे हो नि त। भनेको इन्डियाले आफ्नो अनुकूल शासक,
हुन त यो परराष्ट्र मन्त्री आरजु राणा देउवालाई पनि प्रधानमन्त्रीकै सम्मान दिएको थियो अस्ति भर्खरै, होइन?
त्यही भएर आफ्नो अनुकूलको खेताला नेपालमा भइरहोस् भनेर बेला बेला लोकाचार पार्नु जो राजनीतिक रूपमा भयो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले र सभापति रवि लामिछानेले त्यस्तो गलत काम गर्नु होला र उहाँहरू त प्रतिबद्ध हुनुहुन्छ नि त राष्ट्र जनताको पक्षमा। जनताले पत्याएको छ उहाँको समूहहरूलाई, होइन?
त्यो विषयमा अहिले सुन्न, त्यो विषयमा अहिले हामीले किन टिक्का टिप्पणी गरिरहनु होइन।
बहुमत दिएको छ, दुई तिहाई छ।
भर्खर एउटा नेपाली छोरो इन्डियामा गएर सम्मान लिँदैछन् भने त्यसमा हामीले खुसी पनि व्यक्त गरौँ न। अहिले
होइन, भारतको खेताला नबनाउ न उहाँलाई।
नेपालका नेताहरू तपाईँ स्वाभिमानी नेताहरू, साँच्चै देशभक्त नेताहरू, साँच्चै विदेशीको अगाडि गुलामी नगर्ने नेताहरूको पार्टी ठुलो भएको पनि छैन र त्यसरी विदेशीले सम्मान गरेर इतिहास पनि छैन। हेर्नु न,
होइन, हिजोको र आजको त धेरै फरक छ नि त भू राजनीतिक स्थितिलाई हेर्ने हो भने त।
अनि नेपालमा ठुलो पार्टी भयो, अब यसैले शासन सत्ता चलाउँछ, मेरा अनेक खोला नालाका अनेक सम्झौताहरू छन्, त्यो खारेज नगरिदियोस् भनेर पनि जसरी चुच्चे नसा झ्याप्प बनो, त्यसै गरी के अरे कोशी सम्झौता खारेज होला, गण्डकी सम्झौता खारेज होला, महाकाली सम्झौता खारेज होला, त्यस्ता खारेज नगरिदियोस् भनेर फकाएको कुरालाई तपाईँले त्यसलाई गौरवको विषय नबनाउनु न। उहाँ गएर के लिएर आउनुहुन्छ देशको हितमा भन्ने कुराले अर्थ राख्छ नि। मनोरञ्जन यसो सम्मान फुलपाती बाजा गाजा त एउटा कलाकार आउँदा नि हुन्छ नि।
तर उहाँले त सिधै भन्नुभएको छ नि त, अब सीमाको विषयमा हामी कुरा उठाउँछौँ, परराष्ट्र मन्त्रीको यस लगतै अब भ्रमण हुँदैछ, हामी द्विपक्षीय सौहार्दपूर्ण मित्रता चाहन्छौँ, दाइबाई मात्र होइन अब भन्ने चाहिँ अडान छ क्या राष्ट्रिय स्वतन्त्र पार्टीको।
हेरौँ न, हेर्दै जाउँ न, हेर्दै जाउँ क्या।
भूराजनीतिक हिसाबले पनि नेपाललाई अलिकति बढी भ्याल्यु दिन खोज्या हो अब भारतले।
होइन, भूराजनीतिक हिसाबले भारतसँग हामी कस्तो भयो भने होइन, इग्नोर गरेर पनि इग्नोर गर्न नचाहने अवस्थामा नेपाल छ क्या।
कसैलाई नभेट्ने त्यहाँका गृहमन्त्री अमित शाहले पनि भेट दिनुभयो।
नेपालकै बाध्यता धेर छ नि इन्डियाको भन्दा पनि, किनभने हाम्रो हिमाल चाहिँ बोर्डर बनिएको छ चाइनासँग, कतिपय कुरा चाहेर पनि गर्न नपाउने अवस्थाहरू छन्। जस्तो तेलै ल्यायो भने नि यति चिसो छ कि बाटामै जम्ला भन्ने हुन्छ क्या त्यहाँको त्यो बाटो। मान्छे धेरै कुराहरू चाहिँ यता अलग छ। अब इन्डियासँग चाहिँ चाहेर नचाहेर हरेक कुरामा नेपाल जोडिन्छ। त्यही भएर इन्डियन शासकहरूले पनि अब छिमेकीहरू सबै चिडिएको अवस्थामा, अब लिपुलेखकै कारणले, चुचे नक्साकै कारणले नेपालसँग एक किसिमको सम्बन्ध बिग्रेको अवस्थामा यहाँका भएका राजनीतिक दलहरूसँग सम्बन्ध बनाइराख्नु भन्ने उसले आफ्नो राष्ट्रिय स्वार्थको लागि गर्ने नै भयो। तर त्यही तामझाममा पग लिएर हाम्रा नेताहरूले कति उपद्रव गर्छन् भन्ने कुरो त हेर्न पाइन्छ, भोलिको दिनमा के हुन्छ भन्ने हेर्ने बाँकी छ। जस्तै यही भन्नु न, अहिले रासोपाको कस्तो क्यारेक्टर देखियो भने युवा भनिएका, बुझेका, पढे लेखेका भनेका ठानेर नेपाली जनताले भोट हाले हो नि। बालेनले भनेको कुरा चाहिँ कहाँ गएर मेल खाएन भने सदियौँदेखि भोगचलन गरेका जग्गाहरू केही इन्डियनको नेपालतिर पऱ्यो होला, केही नेपालको इन्डियनतिर पऱ्यो होला, तर जङ्गे पिल्लर त सरेको छ नि त। के कारणले जङ्गे पिल्लरहरू चाहिँ सरे त भन्ने कुरो नेपाल सरकारले आधिकारिक रूपमा नेपाली जनतालाई जानकारी दिएको छैन। एक अर्को कुरो, इन्डियाले आफ्नै सशस्त्र फौज राखेर जसरी सुस्तामा अहिले आएर घुमाइहाल्यो, तटबन्धन रोक्यो, त्यसै गरी जहाँ जहाँ उसले सशस्त्र फौज राखेर अतिक्रमण गरिरहेछ, त्यसो गरी नेपालको सशस्त्र प्रहरीले वा सेनाले गएर कुनै भूभाग त लिएको छैन। नागरिकले सदियौँदेखि, अब कति वर्ष अगाडिदेखि बाबुबाजेको पालादेखि भोगचलन गरेको जग्गाको सीमाङ्कन मिलेन भनेर गरिएको रिपोर्टलाई बालेन शाहले कसरी प्रस्तुत गरिदियो भन्दा नेपालले नि मिच्या छ भन्दै
होइन, प्रधानमन्त्रीले रोस्टमबाट भनेको कुरा गलत हो। त्यसो भए नेपालले मिचा होइन कतै पनि भारतीय भूमि।
गलत हो। जस्तो छैन, सुन्न यस्तो क्या, हामीले भने त भारतको सरकारले मिच्यो भन्ने हो नि, नेपाल के अरे भारतीय जनताले चाहिँ आफू चाइना जानलाई रोड खने होइन नि त। भारतीय सरकारले नियोजित रूपमा हाम्रो भूमि प्रयोग गरेर रोड खन्यो चाइनासँग जाने भन्ने हाम्रो दाबी हो नि त, होइन? र अहिले सुस्तामा आएको भने त त्यहाँको सशस्त्र बल आयो नि, सेना सुरक्षा बल आयो नि त, नेपाली भूमिमा सिधै हतियार बोकेर छिरो नि त, त्यो चाहिँ मिच्या भने हो क्या।
त्यो आज मात्र आएको होइन नि, त्यो त पटक पटक आइरहन्छ त।
त्यहाँ त सधैँ आइरहन्छ नि, हो त्यसैलाई मिच्या भने हो नि त हामीले, होइन? हाम्रो नागरिकको जग्गा नापजाँच गर्दाखेरि उता पर्यो, उताको नागरिकको जग्गा यता पर्यो भनेर त्यो मिचाइ भने होइन नि त। अनि यो कुरालाई गोलमोडल गरेर बोल्ने अनि त्यसका समर्थनमा फेरि उहाँकै त्यो रासपाका नेता कार्यकर्ताहरू जुट्ने क्या। अहिले उहाँहरूलाई त राम्रो कुरो भन्नुभन्दा पनि बालेनको बचाउ गर्दा गर्दै कति दिन गयो नि, त्यतिखेरै नाङ्गियो नि त कति मान्छे। भनेको चेतनाको कुरो हुँदो रहेछ,
बजेट अल्पत्र छ संसदमा अहिले, होइन?
सूचनाको कुरो, चेतनाको कुरो, अनेक कुरा हुँदो रहेछ।
छलफल छैन, बहस छैन।
जस्तो अर्को फेरि रासपाका युवा भनाउँदाहरूको एउटा तर्क सुनेर बुद्धिजीवी जो रासपाका समर्थकहरूको पनि धेरै सामाजिक सञ्जालमा तर्क हेरेँ क्या, उनीहरूले के भनिरहेको थियो भने मेरो 100 रुपियाँ बिजुलीको पैसा उठ्छ, 5 पैसा बढाएर केही पनि हुँदैन, म 105 रुपियाँ तिर्न तयार छु।
ग्रेटर नेपालको कुरा आउँदैछ अहिले त।
पुरो आदर्श सुन्दाखेरि त 5 रुपियाँ त बढी ल्याएर रहेछ नि भन्ने पऱ्यो होइन। तर त्यति मूर्ख्याइ गरेर तर्क गर्ने के ख्याल गर्नुपर्छ भने नेपालको कुनै पनि उद्योगले, सिमेन्ट उद्योगले, रड उद्योगले वा कुनै पनि ठुलो बिस्कुट चाउचाउ ठुल्ठुलो उद्योगले बिजुली चाहिँ 5 करोड तिर्थ्यो भने, महिनाको 5 करोड बिल तिर्थ्यो वा 1 करोड बिल तिर्थ्यो भने 1 करोडमा 5 लाख रुपियाँ बढ्यो। त्यो पैसा उसले के खल्तीबाट हाल्छ? उसले त अब आफूले बेच्ने वस्तुमा मूल्य बढाउँछ नि।
बढाउँछ, वृद्धि हुन्छ।
चामलको भाउ बढ्छ, दालको भाउ बढ्छ, तेलको भाउ बढ्छ, ग्यासको भाउ, अब सबै कुराको भाउ बढ्छ यसको कारणले, होइन? तेल र ग्यासको उनीहरूले कन्ट्रोल गरे पनि अब यता अरू जस्तो तेल भने खाने तेल भने कि मैले, होइन,
होइन, प्रधानमन्त्रीले त यो ट्रान्सफर्मर धेरै पड्किन्छ, धेरै खपत गर्छन्, त्यही भएर चाहिँ हामीले बढाइदिया भन्ने पनि बोल्नुभयो भने, संसदमै बोल्नुभयो नि।
त्यस्तो कुतर्क पनि हुन्छ, त्यस्तो कुतर्क पनि हुन्छ। दुनियाँ ऋण लिएर अनेक गर्ने मान्छेले आफूलाई आवश्यकता अनुसारको ट्रान्सफर त चेन्ज गर्नु पऱ्यो नि त। अनि फेरि नेपालमा सबैभन्दा फाइदामा भएको संस्थै त्यही छ, त्यसको कमाइ कसले खान्छ त? त्यहाँ कर्मचारीले चाहिने नचाहिने सुविधा दिनुको सट्टा त बरु एक लेभल त रोकेर यो वर्ष चाहिँ बोनस नहो, यो वर्ष चाहिँ सबै सामानहरू चेन्ज गरौँ भन्न मिल्छ नि त। भनेको तब के भन्नु भने नेपालका शासकहरूले नयाँ भनिएका युवा शासकहरूको यो 5% बिजुलीमा लगाएको कुरामा गरेको तर्क, सिमानामा गरेको तर्क हेर्दा त हामी त के हो भने तावाबाट उफ्रेर भुङ्ग्रामा पऱ्यौँ, परिपक्व राजनीतिज्ञबाट हामीले अल्लारे नेताहरूको कब्जामा गयौँ। अब अल्लारेहरूको चक्करमा हामी कता कता फस्छौँ भन्ने कुरो बिचरा त्यो फस्ने मान्छेलाई थाहा छैन। जो मान्छे फस्दैछ उसले सिक्नै बाँक्छ, 2 वर्ष सिक्नै लाग्छ, 2 वर्षमा कति ठाउँ फसिसकिन्छ कि होइन। एक किसिमले जस्तो अहिले बालेन इन्डिया नगएको ठिकै छ, किनभने कहाँ फसिन्छ थाहा हुन्न। अहिलेसम्म इन्डिया गएर सकुशल फर्केका नेतै छैनन्। प्रचण्डले मेगा प्रोजेक्टमा
तर एउटा कुरा हो नि त, जस्तो बालेन इन्डिया जानु भएन होइन, तर विक्रम मिश्रको नेपाल भ्रमण हुँदै थियो, उहाँले चाहिँ भेट नदिने कुरा आइसकेपछि उहाँको भेट रोकियो। तर कूटनीति भन्ने कुरा त बडो इन्ट्रेस्टिङ हुँदो रहेछ नि त। अब राजसभाको सभापतिलाई बोलाएर चाहिँ भारतका प्रधानमन्त्रीदेखि लिएर शक्तिशाली मन्त्रीदेखि लिएर गृहमन्त्रीसम्मले चाहिँ भेटेर चाहिँ एउटा अन्तर्राष्ट्रिय महत्त्व दिए होइन।
होइन। अन्दाज त के भइरहेछ भने 2 वर्षपछि प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव लान मिल्छ र बालेनले आफ्नो स्वार्थ अनुकूल काम गरेन भने देशी विदेशी शक्ति लागेर यहीँका काङ्ग्रेस कम्युनिस्ट लागेर बालेनका विरुद्ध रविलाई प्रयोग गर्न नि सक्छन्।
होइन, राजसभाले चाह्यो भने अहिले फिर्ता बोलाउन सक्छ नि त, पार्टीले सक्दैन फिर्ता बोलाउन, चाह्यो भने प्रधानमन्त्रीलाई।
किनभने हिजो सक्छ, किनभने हिजो रवि चाहिँ बालेन के अरे रवि चाहिँ पटक पटक गृहमन्त्री उप प्रधानमन्त्री यही काङ्ग्रेस कम्युनिस्टै मिलेर भइसकेका हुनाले उहाँले
रवि त यिनीहरूसँग त आजित छन् नि त, यिनलाई त निकै ठुलो प्रतिशोध होइन, निकै ठुलो चाहिँ दुःख दियो नि त तत्कालीन बेलाको सरकारले, दिएन र बिर्सिन्छन् त्यसो भए।
त्यो अर्थ राख्दैन। हिजो उहाँ यिनैसँग सुन, हिजो गृहमन्त्री हुँदा यिनै मन परेको थियो नि त, त्यो अर्थ राख्दैन क्या राजनीतिमा।
त्यो बुटवलको जेल, यता काठमाडौँको जेल।
किनभने अन्तर्द्वन्द्व व्यवस्थापन आफ्नो स्वार्थ अनुसार भइ नै हाल्छ। किनभने भोलि मुद्दा फिर्ता हुनु पऱ्यो, जसरी मुद्दाहरू फिर्ता हुनु पऱ्यो, भोलि उहाँलाई सेफ साइडमा राख्ने खालको सुरक्षा व्यवस्था भयो भने उहाँ मिल्न तयार भइहाल्नुहुन्छ। भनेको 2 वर्षपछि बालेनको विरुद्ध गतिविधि हुनसक्छ। रासोपाका सांसदहरू पनि उकुस मुकुस भएको छन् हेर्नु, किनभने हिजो फेसबुकमा मन परी बोल्दै हिँडेको, मिडियाको अगाडि सबको जे पाए त्यही बोल्दै बोल्दै हिट भएको, अहिले मिडियाको अगाडि बोल्नै हुँदैन, मिडियाले लहेडा लहेडै छ, सांसद भागे भागे छ।
हो,
एक किसिमले त्यो हिजो अरू नेताहरूलाई जसरी खिच्याउँथे अहिले त्यही हालत छ नि त उनीहरूको। भनेपछि त्यो उकुस मुकुसभित्र एउटा न एउटा विस्फोट त हुन्छ। तर कानुनी बाध्यता 2 वर्षको भएको हुनाले हामीले 2 वर्ष हेरौँ, अहिले भविष्यवाणी नगरौँ, किनभने
भनेपछि उहाँहरू बिचको पनि खटपट छ भन्ने हो तपाईँहरूको आशय?
खटपट त सुरुदेखि छ नि। जस्तो बालेन र रविकै कम्युनिकेसन ग्याप छ नि त, होइन?
स्टार्टिङबाटै खटपट हो।
त्यो जबरजस्ती पार्टीको छविलाई
अहिले भारत भ्रमण र सरकार बिचको पनि कुनै खासै मतलब छैन त्यसो भए?
मलाई लाग्दैन सरकारले त्यो कुरो सबै एक्सेप्ट गरेर
हुन त सस्मित पोखरेलले भने पनि थियो यो हाम्रो नेता त उहाँको व्यक्तिगत पार्टीको कुरा हो
सरकारी मनोविज्ञान अनुसार गए जस्तो लाग्दैन, किनभने अब इन्डियाका अनेक किसिमका एजेन्टहरू गल्ली गल्लीमा छँदैछन्, सेटिङ मिलाए तपाईँलाई हामी यो लेभलको नेता बनाइदिन्छौँ भने उहाँ पनि रौसिनुभयो जानुभयो, त्यसमा के ठुलो कुरो भयो?
होइन, दुई देशबिचको कुरा आयो नि त यहाँ त एजेन्टले मात्र कहाँ काम गर्छ र?
के हुन्छ, जस्तो रविले निर्णय गरेर हुने होइन, पार्टीले निर्णय गरेर राज्यले गरे हुने होइन, बालेनले रविले भनेकै मान्छ भन्ने के छ र? अस्ति एउटा न्युज आएको थियो त, के अरे रवि चाहिँ कुरिरहेको छोरी चलाएर बालेन बसिरहेको भन्ने न्युज आएको थियो त, हो होइन मलाई थाहा छैन, एक घन्टा कुरे भन्ने कुरा आएको थियो नि त उपसभामुखको विषयमा।
त्यो त अब अर्कै समाचार हो त्यो चाहिँ
मान्छे त्यस्तो खालको टकरावहरू भोलि राजनीतिमा हुनसक्छ।
होइन। भोलि अब यही अवस्था पनि यिनीहरू नै बिग्रिने स्थिति आयो भने त दुःख पाउनु त जनताले हो नि त गुरु।
यसमा चाहिँ सुन्नु, यसमा चाहिँ म के भन्छु भने नि, रासोपा भए पनि राप्रपा भए पनि काङ्ग्रेस कम्युनिस्ट भए पनि नेपाली जनताकै छोराछोरी हुन्। त्यो नेपाली सोसाइटीको चरित्र यी सबैमा आउँछ है। हामी भयङ्कर अलौकिक केही हुनेवाला छ भनेर नसोचौँ। अब यहाँ कस्तो भने विरोधका लागि विरोध कति गर्ने भनेर हामी चुप लाएर बस्या हो होइन, तर उहाँहरूको त्यस्तो क्षमता राख्नुहुन्छ र हामी चाहिँ एकदम 100% सही छौँ, तपाईँहरूले चाहिँ बुझ्नु भएको छैन भनेर कोही नेताले हिम्मत राख्नुहुन्छ भने म बहस गर्न तयार छु।
हो,
त्यो उहाँहरूलाई बदनाम गर्न होइन, उहाँहरूको ध्यान नपुगेका ठाउँहरूमा ध्यान दिलाउनलाई यो सबै उही हो।
यो त्यसो हुइम हो, यो खालि परिपक्व राजनीति होइन यो।
यो त बिस्तारै यस्तो क्या, जस्तो माओवादी जति उत्कर्षमा एकैचोटि पुग्यो नि, एकैचोटि डाउन भयो नि, त्यसै गरी यो जुन हुइममा आएको छ यो यति छिटो, जस्तो धेरै आश गरेको मान्छेसँग सबैभन्दा बढी रिस उठ्छ क्या। अहिले जुन आश छ नि केही हुनेवाला छैन।
पछिल्लो नेपाली राजनीतिमा त परिपक्व लिडरका रूपमा त रवि लामिछानेले आफूलाई स्थापित गर्दै गएको छन् नि, छैन र?
अनि तपाईँहरू केही केहीले भन्दिन पाइयो, केहीले
तपाईँले देख्नु भएको छैन? तपाईँको नजरले त्यो भन्दैन, त्यो उहाँहरूको हाउभाउ होइन, हिँडाइ डुलाइ बोलाइ अलिकति परिपक्व देख्नुहुन्न?
केमा देख्नुहुन्छ तपाईँले?
सबैलाई मिलाएर लैजाने कुरामा होइन, अब देश बनाउने कुरामा, एकजुट हुने कुरामा रविजीको त भिजन त अहिले त धेरै राम्रो छ नि त गुरु।
के मिलाउने के गरी बन्छ देश? सुन, देश बनाउनु त यही बजेटबाट थाहा हुँदैन, के बन त भन्नु त, ल तपाईँ भन्नु, सुन्नु न, ल सुन्नु न,
21.5 खर्ब बजेट आएको छ, महत्त्वकांक्षा धेरै लिएको छ होइन, ऋण चाहिँ हामी ल्याउँछौँ भनेको छ, विदेशबाट लगानी ल्याउँछौँ भनेको छ।
सुन्नु न, जति खरबको बजेट आयो भने पुरानो कर्मचारी संयन्त्र घटाएर म प्रशासनिक खर्च चाहिँ यो विधि गर्दिनँ भन्न सक्यो सरकारले?
आयोग त सबै बर्खास्त गर्यो नि त, कतिपय निकायहरू बर्खास्त गर्दैछन्,
धेरै 1100-1200 मान्छेले खाने हो तलब, त्यो सबै विकास बजेटभन्दा बढी।
ट्रेड युनियनहरू खारेज हुँदैछन्, सङ्गठन खारेज हुँदैछन्,
सुन, विकास बजेटभन्दा बढी त्यो ट्रेड युनियनमा के खर्च हुन्थ्यो र सरकारको? जुन करारमा काङ्ग्रेस कम्युनिस्टले 46 सालदेखि भरेका अनावश्यक,
25वटा निकाय खारेज हुँदैछन्
ए बाबा जेसुकै सुन्नु, जेसुकै खारेज गर्ने आँकडामा गफ गरौँ न, प्रशासनिक बजेट बढी छ कि विकास बजेट बढी छ भनेको तलब खुवाउनलाई ऋण खुवाउनु पर्ने अवस्थामा तपाईँ भन्नुहोस्, यो वर्ष अर्को वर्ष योजना बनाएर के चाहिँ उद्यमशीलता खुल्ने भयो र ट्याक्स बढी भएर चाहिँ त्यो तलब खुवाउन मेकअप हुने भयो, त्यो चाहियो नि नेपाली जनतालाई।
अहिले। त्यसो प्रशासनिकै बढी छ बजेट त। 4 खर्ब त ऋण लिने भन्नुभएको छ नि त उहाँहरूले,
अनि ऋण लिएर त काङ्ग्रेस कम्युनिस्टले चलाएकै थिएन, रासोपा किन चाहियो?
34 खर्ब पुग्दैछ अब ऋण अर्को वर्ष, 30 छ अहिले,
त्यही त ऋण लिएर सरकार चलाउनलाई तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु नि, रासोपा किन चाहियो? तपाईँ सिधा कुरा के चाहियो भने कति हजार मान्छे, तपाईँ जस्तो मिडिया तपाईँ अपडेट हुनुहुन्छ मभन्दा, तपाईँ भन्नु कति हजार मान्छेलाई यो वर्ष रोजीरोटी दिने भयो?
5,000 भन्नुभएको छ उहाँहरूले
5000 मान्छे नेपालीले त एउटा कम्पनीले जागिर दिन सक्छ, राम्रोसँग चलेको कम्पनीले 5000 म्यानेज गर्न सक्छ, राज्यले दिने जम्मा 5000लाई सरकारी जागिर दिनु भने हो र?
एक वर्षमा
प्राइभेट क्षेत्रसँग मिलेर तपाईँ यो बजेटमा के आउनु पर्थ्यो भने प्राइभेट सेक्टरसँग मिलेर यति लाख मान्छेलाई, जस्तो के प्लान चाहिन्छ भने नि, अलिकति बौद्धिक गफ गरौँ है अब, यो व्यक्तिगत समीक्षाभन्दा के प्लान चाहिन्छ राज्यको भने नि, हरेक वर्ष एसईई दिएर निस्किने मान्छेहरू हुन्छन् वा डिग्री दिएर निस्किने मान्छेहरू हुन्छन्, डिग्री पास गरेका मान्छे, डिग्री पास गरेका मान्छे 1 लाख निस्किँदैछन् भने 1 लाख मान्छेमा कसले कुन कुन विषय लिएर पढ्यो भने त थाहा हुन्छ।
प्लिज।
राज्यले के प्लान गर्नुपर्छ भने ती व्यक्तिहरूलाई कहाँ कहाँ चाहिँ रोजीरोटीको व्यवस्था गर्ने, को व्यवसाय गर्न चाहन्छ, को जागिर खान चाहन्छ, को उद्यमशीलतामा जान चाहन्छ, को के गर्न चाहन्छ, त्यो हेरेर अनुसन्धान गरेर उनीहरूलाई टक्क सर्टिफिकेट लिएर निस्किँदाखेरि सेटअप गर्न सक्यो भने चाहिँ जनताले सुख सुविधा आउने दिन आयो। केही 200-400 अल्लारेहरू सांसद मन्त्री हुने, संसदमा तमासा गर्ने, अनि सरकारले काम गर्न दिएन भन्ने, सरकारमा भएका त्यो ऋण लिएर विदेशीले दिएको पैसा बजेट बाँड्ने, यो खोला र त्यो खोला भन्ने, त्यो बजेट त्यसै सक्ने, अनि कति कुरा कार्यान्वयन नभएर त्यत्तिकै बस्ने कुरा त हिजो अस्तिदेखि हामीले भोग्दै आएको कुरा हो नि। हामीलाई के चाहियो भने त्यस्तो अनुसन्धान चाहियो जसले विश्व समाजसँग प्रतिस्पर्धा गर्न सकियोस्। शिक्षा क्षेत्रमा अनुसन्धान निकायहरू त्यस्तो चाहियो, युनिभर्सिटीहरू त्यति
नवप्रवर्तन र डिजिटलाइजेसनमा त करिब करिब ठुलो बजेट अहिले छुट्यायो नि त होइन, 5 अर्ब बराबर।
ज्ञानी हुनु पऱ्यो होइन। त्यस्तो शासकहरू चाहियो जसले सारा नेपालीको धनजन र जीवज्यानको सुरक्षा दिन सकोस्।
गुरु यो जादुको छडी त चल्ने होइन नि त राजनीतिमा त, यो निरन्तरता हुन्छ नि त, बिस्तारै हुन्छ नि त यो चाहिँ।
एकछिन होइन, सिस्टमको कुरा, मैले व्यक्तिको कुरै गरेन क्या, सिस्टमको कुरा। हामीले खोजेको सिस्टम पाएको छैन नि त, यो संविधानले दिँदैन भन्ने कुरा हो क्या। त्यस्तो ज्ञान क्षेत्र चाहियो जसले संसारको सम्पूर्ण प्रतिस्पर्धाहरूसँग प्रतिस्पर्धा गर्न सकोस्। त्यस्तो शक्ति चाहियो जसले नेपालीको सम्पूर्ण जीवधन र श्री सम्पत्तिको रक्षा गर्न सकोस्। त्यस्तो स्रोत परिचालन चाहियो जसले नेपालीले रोजीरोटीको लागि विदेशीको मुख ताक्नु नपरोस्। र त्यस्तो श्रम व्यवस्था चाहियो आफ्नो क्षमता अनुसार काम गरेर घर व्यवहार चलाउन सकियोस्। यति चाँडा कुरा चाहियो भने नेपाली जनतालाई। यसको व्यवस्थापन गर्ने कहाँ देख्नुभयो त तपाईँको अहिलेको बजेटमा? अब त्यो भएको बजेट परम्परागत रूपमा शीर्षक वाइज बाँडेर आउने त त्यो त सधैँको चलन हो नि।
नवप्रवर्तन र डिजिटलाइजेसनमा जान्छौँ भनेको छ, कृषिलाई आधुनिकीकरण गर्छौँ भनेको छ, होइन?
तपाईँ कृषिमा सुन्नु, रोक्नु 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 न, सुन्नु न, रोक्नु न, फेरि बिर्सिन्छ नि।
शिक्षा स्वास्थ्यमा 3-3% कर लाएर भए पनि हामी चाहिँ राम्रो ढङ्गले चाहिँ सुव्यवस्थित पार्छौँ भनेको छ।
एउटा बिरामी उसै त पैसा खर्च नभएर हैरान भएको छ, त्यसलाई 3% बढाइदिनु त्यो समाजसेवा हो, पाप हो। अर्को कृषकलाई 2 करोडसम्मकोलाई मात्र हिसाब गर्ने, 2 करोडको लगानीमा बाँच्ने किसान छन् नेपालमा? 2000 रुपियाँ महिनाको इन्कम नभएको किसान छ, आफ्नो बाँझोबारीबाट कसरी बाँच्ने भने?
पवन गोल्यानहरू छन् नि त, ठुल्ठुलो किसानहरू।
अनि तपाईँ 2 करोड रुपियाँ सुन्नु, 2 करोड रुपियाँ भन्दा बढीको प्रोजेक्टलाई मात्र साथ दिने सरकार नेपालीको सरकार हो? त्यो त कर्पोरेट दलालहरूको सरकार हो, जसले कर्पोरेट हाउसमा बसेर सेटिङ मारेर के अरे राज्यको बजेट खान्छन्, त्यस्ता दलालहरूको सरकार हो। त्यो भन्छु नि,
भोलि यही मन्त्रालयमा क्याबिनेटमै भएका मान्छेहरू किसान भएर निस्कन्छन् नि त। त्यसो भए
तपाईँ हामी हेर्नु, रासपाको नेता लिएर आउनु अनि त्यो बजेटको सम्पूर्ण पेपर लिएर आऊँ, 2 दिन वर्कआउट,
2 करोड त नेपाली किसानले त सपनामा मात्र देख्न सक्छ क्या।
अनि त्यस्तो कुरो ल्याएकोलाई वावा र हिही गरेर हो हो गरेर त्यो अल्लारेहरूले बुरुक बुरुक उफ्रेर हुन्छ। त्यो बजेटको त्यो सुन्नु, त्यो बजेट लिएर आऊँ, रासपाको नेता को जिम्मेवार लिएर आऊँ र बहस गरौँ न, हामी देखाइदिन्छौँ नि कहाँ कहाँ के के असर गर्छ भनेर।
कि अब स्वर्णिम वाग्ले नै कृषक हुनुपर्छ, होइन, कि चाहिँ सस्मितहरू कृषक हुनुपर्छ। किसानलाई त उल्लु नै बनाएको छ यो बजेटले, त्यो त क्लियर छ, हामीले पनि भनेका छौँ।
उल्लु बेकुप बनाएको छ।
अहिलेको मन्त्रीहरूलाई धान कहाँ फल्छ भन्दा बोरामा भन्ने मान्छेहरू त मन्त्री छन्, उच्च वर्गको, होइन, कब्जामा गयो देश भन्ने त हामी त त्यसमा त क्लियर छौँ।
तपाईँ अर्को एउटा सुन्नु न, अब मैले फोकटमा बढी धेरै गाली खानेमा पर्छु म नेपालमा होइन, सत्य बोल्दाखेरि तपाईँ एकछिन गाली खान्छ हो, समाज अराजक भएको सुन्न, समाज जस्तो रासपावालाहरू वा यो नयाँ पुस्ता भनिएका यो सामाजिक सञ्जालमा आउनेहरूको भाषा देख्दा मलाई यस्तो लाग्छ कि
सत्य बोल्ने मान्छेले गाली खान्छ क्या गुरु, फेरि अन्तिममा चाहिँ फेरि सत्यको विजय हुन्छ नि, यो कुरा हामी नबिर्सौँ क्या। हिन्दू धर्मले त सत्यको विजय हुन्छ भन्छ, होइन? अब यहाँ मैले त कमेन्ट पढौँ भने त अहिले नै भेटिन्छ नि गालीहरू त।
सुन, भाषा देख्दा यस्तो लाग्छ कि हामी असुर समाजमा छौँ, मान्छेको समाजमै छैनौँ। किनभने विपरीत कुरो सुन्नै नसक्ने भइसक्यो कि मान्छे, जाँडा माछा मासु मनपरी खाएर नि आफ्नो विरुद्धमा कसैले बोल्यो भने सुन्नै नसक्ने, विरुद्धमा बोलेको कुरालाई नै सम्बोधन गरेर म समाधान दिन्छु भन्ने चेतना छैन, छ त?
गाली त के पढ्नु गुरु, यहाँ आइसक्यो नि,
गाली चाहिँ मनपरी गर्न थालिहाल्ने भनेको ती गाली गर्ने जमातले यो देश बनाएर बन्छ भने क्या, बन्दैन नि। जस्तो अहिले कुरो खास कुरो के हो भने रासपाका सांसदहरूलाई त्यो व्हिप जारी गर्न हुँदैन थियो बोल्नको लागि, उनीहरूले चाहेको कुरा नि बोल्न पाइरहेनन् के। ती त जनताका प्रतिनिधि हुन् नि, के अरे रवि र बाल सुन, रवि र बालनका खेताला होइनन् नि मिडियामा बोल्नलाई नि चुप यता गर्दैन चुप।
बोलिरहेछन् नि संसदमा आशिका तामाङजीहरू बोलिरहेको देख्नु भएन तपाईँले?
उयो हाम्रो ज्ञानेन्द्र शाही सुन्नु, हाम्रो राजेन्द्र लिङ्देनले ज्ञानेन्द्र शाहीले उहाँ जे बोले नि छुट दिए होइन, बोले बोलैछन् उनी, बोल्न हुने नि बोल्छन्, बोल्न नहुने नि बोल्छन्।
यहाँ त आउँदैनन्, बोलाएपछि नबोल्ने भन्ने छ भन्नु छ।
त्यस्तै रासपाका सांसदहरूलाई पनि बोल्न हुने पनि के अरे बोल्ने कुरो त दियो हुन्छ नि त, किनभने उनीहरू बोलेर आएका मान्छे हुन् बिचरा। अनि त्यतिखेर के जवाफ दिन्थे भन्ने कुरा चाहिँ हामी हेर्न चाहन्छौँ क्या जब यी विषय उठ्छन्।
बोले त बिग्रिहाल्छ त, लिपुले कहाँ हो भनेर पत्रकारले सोधिहाल्छ, अनि त्यो नै थाहा भएन भने त अनि बोल्दाखेरि तनाव भएन गुरु।
सुन सुन हो, अब यहाँ के बुझ्छ सुन, अब के बुझ्छ, अब के बुझ्छ, यसमा के बुझ्नुपर्छ नि सुन्न,
हिजो त अस्ति देख्नु भएन बोल्दाखेरिको समस्या, त्यो बालेन शाहजी नै बोल्दाखेरि हेर्नुहोस् त सीमाको विषयमा अहिले कत्रो टाढा बच्छु, नबोल्दासम्म त ठिक थियो नि त, फेरि
नेपाली जनता तावाबाट उफ्रेर भुङ्ग्रामा परे भन्ने कारण म यहीँ बताउँछु क्या। आफ्नो देशमा नबसेका, एनजिओले पालेका, आफ्नो देशमा नबसेका, के अरे कुनै उत्पादनशील काम नगरेका, विभिन्न सर्भिसमा बाँचेकाहरू होइन, विभिन्न सर्भिस गरेर बाँचेकाहरूले नेपालको अर्थतन्त्रलाई बढाउन सक्दैनन्, फाइदामा लान सक्दैनन् होइन।
चुपचाप लाग्दाखेरि चाहिँ
जस्तो उदाहरणको लागि अहिलेको बजेटमा वा कार्यदिशामा 3 वर्षभित्र चाहिँ हामी ऋण नलिकन बजेट बनाउँछौँ भन्ने भए पनि हामीलाई एउटा गौरव हुन्थ्यो कि 3 वर्ष त विरोध नगरौँ भयो, चुप लाएर बसौँ भन्ने खालको हुन्थ्यो कि। भनेको हामीलाई जे चाहिएको छ त्यसमा सम्बोधन भएको छैन। जस्तो बिजुलीको 5% पैसा बढाउँदा मेरो घरमा जम्मा 200मा 20 रुपियाँ 10 रुपियाँ बढ्ने भने कुतर्क गर्ने कि समग्र राज्यका उद्योग धन्दाले करोडौँ रुपियाँ चाहिँ बढाउँछन् र त्यसको चाहिँ मार चाहिँ के अरे मूल्य वृद्धिमा हुन्छ भनेर पिर गर्ने त यति सामान्य कमन सेन्स नभएको मान्छे जनप्रतिनिधि भएर हामीले के पाउँछौँ भने क्या
अर्बौँको टर्नओभर गर्ने उद्योगहरूलाई ले त करिब करोड 5 करोडभन्दा बढी तिर्नुपर्छ, होइन?
तिर्नुपर्छ। 5 करोडको तपाईँले
त्यसपछि उसले चाहिँ आफ्नो उत्पादनमा चाहिँ के अरे महँगी लाउँछ, बढ्छ, जाने भने भान्सामै हो, फेरि उनीहरूले नै किन्ने हो नि त, फेरि अझ ती सांसदले नै किन्ने हो।
अनि त्यो पैसा अनि उपभोक्ता त नागरिक हो नि, अनि त्यो मूल्य वृद्धि हुने कुरो देखादेखि हुँदा पनि अब तपाईँ हेर्नु स्वास्थ्य खर्च, सुन्नु, स्वास्थ्य खर्च बढाइदिए, अब स्वास्थ्य खर्च बढ्यो बढेन,
सोडियमको सोडियम बजेट रहेन, 3% लाउने बढ्यो, बिमा अल्पत्र छ,
अब बिरामीले उसै त खर्च नपुगेर बिरामीहरू हैरान भएका हुन्छन्, इन्कमको प्लान छैन, तपाईँलाई कसरी इन्कम हुन्छ भन्ने कुरो छैन होइन। तर तपाईँले ट्याक्समा यसरी दबाउनुहुन्छ भने पहिले स्थानीय निकायले चाहिने भन्दा बढी कर लगा,
तर ट्याक्स चाहिँ तिर्नुपर्छ गुरु, होइन, सभ्य देशको नागरिकले ट्याक्स चाहिँ दिनुपर्छ, ट्याक्स चाहिँ सही ठाउँमा लाग्नु पर्यो क्या।
पर्दैन के क्षमता भयो भने। सुन्नु क्षमता, सुन्नु, क्षमता भएको देश छ भने ट्याक्स नतिरी पनि बन्छ।
यहाँ त के क्षमता छ र? देश त ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा रहेछ। अबको 7 महिनापछि त हिजोकै रह्यो भने त देशको स्थिति त यहाँले देख्नु भएको छ नि त राम्रोसँग।
त्यही भएर
ब्ल्याक लिस्टमा देश अब हेर्नुहोस् त, ब्ल्याक लिस्टमा राखेर के हुन्छ?
सुन्न, रामराज्य भनेको के हो भने नि सनातन हिन्दूहरूको राष्ट्र।
झन्डै एक वर्षसम्म पनि हिजोकाहरूको हातमा थियो भने त देश त पुगिसक्दो रहेछ नि त अहिले त।
म भन्दैछु हिन्दू राष्ट्र हुनु वा रामराज्य हुनु वा वैदिक सनातन राज्य हुनु वा सनातन तन्त्र राज्यमा लागू गर्नु भनेको चाहिँ ट्याक्सविहीन समाज हो, जेलमुक्त समाज।
त्यो त आशा नगरौँ अहिले तत्काललाई। त्यो आपराधिक मानसिकता भएकै मान्छेहरूको झुन्ड धेरै छ अहिले। अब तपाईँले चाहिँ यो गफ दिएर मान्छेले खालि यो मुख मात्र बनाउने हो क्या।
अब सुन्न, सुन्नु न, तपाईँ छोराछोरी पाउनुहुन्छ, तपाईँ अपराधी पाउनुहुन्छ, त्यो कसलाई दोष दिने भने के बाबुआमा?
अब बाबाआमाले निमट्न मिल्दैन फेरि होइन छोराछोरीलाई। अब त्यस्तै प्रवृत्तिको जन्मिन्छ त, अब त्यही खानपान छ, त्यही रहनसहन छ, त्यही उठबस छ होइन, स्थिति त्यही छ, जताततै गोला बारुद मात्रै देखिरहेछ, आकाशमा धुवाँ देखिरहेछ, विश्व नै यस्तो छ नि त गुरु अहिले त।
ए त्यसैलाई चाहिँ हामीले सुन्नु, त्यसैलाई चाहिँ हामीले असुर समाज भने हो के, राक्षसको समाज भने हो के।
असुरहरूको चाहिँ
भनेको हाम्रो ऋषिहरूले हाम्रो परम्पराले त के गर्यो भने, जस्तो हामी बच्चा बेलामा पनि घरमा चाबी लाउनु पर्दैन थियो नि, तालचा लाउँदैन थियो कि गाउँतिर, खुले हुन्थ्यो नि होइन, किन त्यो चोरी हुँदैन थियो।
लाउँदैन थियो। हाम्रा गाउँघरतिर पनि म दसौँ वर्ष अगाडि सम्झिन्छु, चाबी नै हुन्थेन,
चोरी नभने गाउँमा त तालचा लाउनु पर्दैन थियो नि त।
पर्दैन।
चोर कसले बनायो त? राज्यले, सिस्टमले, बाबुआमाले, गुरुले, शिक्षकले ज्ञान दिन नसकेका हो नि त, समाजलाई एउटा ट्र्याकमा हिँड्न नसकेका हो नि त। भनेको अबका शासकहरूले त के गर्नु पर्यो भने इन्डियामा त्यो छ मैले कपी गर्छु भन्ने होइन, अमेरिकामा के छ कपी, अमेरिकालाई नि सिकाउने गरी हाम्रा ऋषि परम्परादेखि भएका शास्त्रहरू पढेर नौलो नौलो प्रयोग गर्न पर्यो नि त होइन। कौटिल्यको अर्थशास्त्र पढ्न पर्यो क्या स्वर्णिम वाग्लेहरू जस्ताले। त्यो विदेशी बुखिया चाहिँ शिक्षा पढेर आएर यहाँ हाहा फुफू फाफा र फुफू मैले यसो गरेँ उसो गरेँ भनेर यो देशको भविष्य बन्नेवालै छैन। किनभने जुन मूल्य मान्यतामा यो देश बनेको यो त बिग्रिँदो छ क्या हरेक दिन। अहिले तपाईँ आफूले स्वीकारिहाल्नुभयो होइन, आफ्नै छोराछोरीलाई सम्हाल्न सक्ने अवस्था छैन, देश कसरी सम्हाल्नु?
हस्,
भनेपछि हामीले खोजेको धार्मिक समाज, हामीले खोजेको सभ्य समाज त यस्तो होइन नि त। त्यसको लागि बहस गराउन गाली गलौज गर्नै पर्दैन नि, बहस गरौँ
तपाईँहरू अहिलेदेखि नै लाग्नुभयो भने अबको एक शताब्दीपछि अब अर्को पुस्ताले चाहिँ त्यो बाटो चाहिँ अवलम्बन गर्न सक्छ।
होइन। हामी बिउ जोगाएर मर्छौँ, हामी बिउ जोगाएर मर्छौँ। त्यो बिउ कसरी झाँगिन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरो चाहिँ समाजमै भर पर्छ क्या। अहिलेकै जस्तै हावातालमै भोट हालिरहने, 7 सालदेखि अहिलेसम्म हावातालमा भोट हाल्छ कि नेपाली जनताले, विषयवस्तु बुझेर जिम्मेवारी लिएर गर्दैन। र अब यही भन्नु न, नयाँ सरकार बनाएपछि आफ्नै बिजुलीको पैसा बढी तिर्नु पर्यो होइन, के अरे होइन, खुसी हुन्छ।
जनता खुसी छ,
भोलि गर्दै जाँदाखेरि महँगो हुँदै जाँदाखेरि झन् बढी त्यो गरिब र धनीको खाडल जब बढ्दै जान्छ नि, त्यतिखेर विद्रोह कसरी हुन्छ फेरि हेर्न बाँकी छ नि त।
भित्र त सुरु भइहाल्छ। अब 3% बोर्डिङलाई फेरि तिर्न पर्ने भइसके पछाडि, कर लगाइसके पछाडि शिक्षा महँगो हुन्छ।
शिक्षा महँगो, सुन्न, शिक्षा महँगो, स्वास्थ्य महँगो,
त्यसै त बोर्डिङ र सरकारी भनिसकेपछि विभेदै छ, नागरिक नागरिकमा विभेद छ होइन।
सुन्न, शिक्षा महँगो, स्वास्थ्य महँगो, अनि के अरे बिजुली महँगो, अनि त्यो सबै कारणले के अरे उपभोग्य वस्तु महँगो,
आधारभूत वस्तु त्यही हो। फेरि सरकारले कस्तो जानेर लागेको छ कि लाउँदा पनि त्यो तिनै थियो।
अनि उपभोग्य वस्तु फेरि महँगो, अनि आफूले कमाइ चाहिँ छैन, सरकारको कारणले कुनै कमाइ हुनेवाला छैन होइन, किनभने कमाउन जान्ने मान्छे नेता भएको छैन होइन। स्वर्णिम उहाँले विनोद चौधरी जस्तो व्यापारी त होइन नि त, जागिरै न हो, जे जे गरे जतिसुकै मिल्दैन होइन, अर्काले तलब दिएर काम गर्ने मजदुर न हो, बौद्धिक मजदुर भन्नु न। भनेको विनोद चौधरीले पो बरु पैसा कसरी परिचालन गर्ने थाहा थियो, विनोद चौधरीले पायो भने 20वटा उद्योग खोलेर 20,000 मान्छेलाई रोजीरोटी दिन सक्थे होइन। तर स्वर्णिमले त त्यस्तो गरेर इतिहास छैन। भनेपछि नेपाली जनता कसका जस्तो शूद्रको पछि लागेर ब्राह्मण हुँदैन, श्रमिकको पछि लागेर वैज्ञानिक हुँदैन के, श्रमिकको पछि लागेर श्रमिकै हुन्छ होइन, व्यापारीको पछि लागेर पो पैसा कमाइ हुन्छ होइन। अब के अरे श्रमिकको पछि लागेर पैसा कमाइ हुन्छ, व्यापारीको सङ्गत गरे पो व्यापारी हुन सिकिन्छ त। भनेको नेपालको स्रोत परिचालन गर्नलाई जुन स्थापित सिद्धान्तहरू छन्, व्यापारीलाई ठग भनिदिने, एकछिन है, व्यापारीलाई ठग भनिदिने, कर्मचारीलाई भ्रष्टाचारी भनिदिने, गुरुहरूलाई ढोङ्गी भनिदिने, नेताहरूलाई भ्रष्ट भनिदिने, अनि को राम्रो भन्दाखेरि त्यो फेसबुक हेरेर हावातालमा भोट हाल्ने मात्र राम्रो यो देशमा, अनि देश बर्बाद हुँदैन।
हस्, तपाईँ चाहने धार्मिक समाज फेरि।
धार्मिक समाजमा हामी बनाउनु खोज्ने, हाम्रो कुरा कोही नसुन्ने।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद गुरु।
ल जय होस्।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलाको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।